दुई ठूला छिमेकी भारत र चीनले बीचमा रहेको सानो छिमेकी नेपालमाथि थिचोमिचो गर्ने सहमति गरेका छन्। कोभिड महामारी सुरु भएसँगै सन् 2019देखि चीनले रोकेको कैलाश मानसरोवर यात्रालाई पुनः सुचारू गर्न भारत र चीन सहमत भएका छन्। भारतीय तीर्थालुले कैलाश मानसरोवर यात्रा नेपाली भूमि लिपुलेक हुँदै पुनः सुचारू गर्ने गरी भारत र चीनले सहमति गरेका हुन्। नेपाली भूमि लिपुलेक लामो समयदेखि भारतले आफ्नो नियन्त्रणमा राख्दै आएको छ। नेपालले वर्षौंदेखि लिपुलेक, कालापानी र लिम्पियाधुरामाथि आफ्नो दावी गर्दै वर्तमान सीमा समस्या समाधान गर्न भारतलाई आग्रह गर्दै आइरहेको छ। तर भारतले भने नेपालको आग्रहलाई बेवास्ता गर्दै आइरहेको छ। यसैबीच नेपाली भूमि लिपुलेकबाट कैलाश मानसरोवर यात्रा पुनः सुचारू गर्ने सहमति भारत र चीनले गरेका छन्। नेपालसँग अनुमति नै नलिई दुई देशले नेपाली भूमि प्रयोग हुने गरी कैलाश मानसरोवर यात्रा पुनः सुचारू गर्ने सहमतिमा पुगेका हुन्। भारत र चीनबीच यही डिसेम्बर 18का दिन उक्त सहमति भएको हो। 5 वर्षपछि भारत र चीनका विशेष प्रतिनिधिबीच चीनको बेजिङमा भएको 13औं बैठकमा उक्त सहमति भएको थियो। बैठकमा भारतीय राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल र चिनिया विदेश मन्त्री वाङ यी सहभागी भएका थिए। विशेष प्रतिनिधिहरूले आपसी हितमा द्विपक्षीय, क्षेत्रीय र विश्वव्यापी मुद्दाहरूमा विचार आदान प्रदान गरे। भेटमा दुवै पक्षले कैलाश मानसरोवर यात्राको पुनः सुरुवात, सीमा पार नदीको तथ्याङ्क आदान प्रदान र सीमा व्यापार लगायत सीमा पार सहयोग र आदान प्रदानका लागि सकारात्मक निर्देशन दिएका थिए। भारत र चीनका विशेष प्रतिनिधिहरूबीचको बैठक सम्पन्न भएपछि डिसेम्बर 18मा भारतीय विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ, कैलाश मानसरोवर यात्रा पुनः सुचारू गर्ने विषयमा भारतीय विदेश मन्त्री एस जयशङ्कर र चिनिया विदेश मन्त्री वाङ यी बीच गत नोभेम्बरमा नै छलफल भएको थियो। 18 नोभेम्बर 2024मा उनीहरूबीच ब्राजिलको रियो दी जेनेरियोमा G20 शिखर सम्मेलनको साइडलाइनमा भेटवार्ता हुँदा छलफल भएको थियो। यसअघि 18 अक्टोबर 2024मा कजानमा भएको 16औं ब्रिक्स शिखर सम्मेलनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चिनिया राष्ट्रपति सी जिनपिङ बीच भेटवार्ता हुँदा पनि यस विषयमा छलफल भएको थियो। त्यतिबेला मोदी र सीबीच भारत र चीन विशेष प्रतिनिधि विदेश सचिवालयका संयन्त्रको बैठक छिटोभन्दा छिटो गर्ने सहमति भएको थियो। मोदी र सीको निर्देशन अनुसार कैलाश मानसरोवर तीर्थयात्रा पुनः सुरु गर्ने गरी अघि बढाइएको जानकारी भारतीय विदेश राज्यमन्त्री कीर्तिवर्धन सिंहले यही डिसेम्बर 20मा लोकसभालाई जानकारी गराएका थिए। छलफल गरिएका विषयमा कैलाश मानसरोवर तीर्थयात्रा पुनः सुरु गर्ने, सीमापार नदीसँग सम्बन्धित डाटा आदान प्रदान, भारत र चीनबीचको सिधा उडान र मिडिया आदान प्रदान समावेश थियो। सिंहले लोकसभालाई जानकारी गराएका थिए। मोदी र सीको निर्देशनअनुसार डिसेम्बर 18मा बसेको भारत चीन विशेष प्रतिनिधि स्तरीय बैठकले कैलाश मानसरोवर यात्रा पुनः सुचारू गर्ने लगायतका 6 बुँदे सहमति गरेको छ। कैलाश मानसरोवर यात्रा पुनः सुचारू गर्ने सम्बन्धमा भारत र चीनबीच जुन सहमति भएको छ त्यो अन्तर्राष्ट्रिय कानुन विपरीत छ, पूर्व परराष्ट्र सचिव अर्जुन बहादुर थापाले भने। थापाका अनुसार नेपाल भारत दुवैले लिपुलेक, कालापानी र लिम्पियाधुरा क्षेत्रलाई विवादित क्षेत्रको रूपमा स्वीकारेका छन्। ती क्षेत्र नेपालले आफ्नो भएको दावी गर्दै आइरहेको छ भने भारत पनि दावी गर्नबाट पछि हटेको छैन। नेपाल र भारतबीच विभिन्न तहमा हुने बैठकमा सीमा विवाद उठ्ने गरेका छन्, तर भारतले अन्य कुरालाई प्राथमिकता दिँदै सीमा विवाद पछि सुल्झाउने भन्दै थाँती राख्दै आइरहेको छ। सीमा विवादको समाधान वार्तामा खोज्न दुवै पक्ष सहमति भएका छन्। नेपाल र भारत दुवै कुनै भूभाग लिएर आफूहरूबीच विवाद छ भने स्वीकारेपछि त्यो भूभागलाई लिएर नेपालको सहमति नलिई भारत र चीनले सहमति गर्न मिल्दैन, पूर्व परराष्ट्र सचिव थापा भन्छन्। अन्तर्राष्ट्रिय कानुन अनुसार कुनै तेस्रो पक्षका विषयमा दुईवटा पक्ष मिलेर कुनै निर्णय गर्न मिल्दैन। यसमा थर्ड पार्टीको पनि सहमति चाहिन्छ। स्थापित सिद्धान्त र अन्तर्राष्ट्रिय कानुनका अनुसार नेपाल र भारतबीच विवाद भएको विषयमा चीन प्रवेश गर्न मिल्दैन। चीनलाई प्रवेश गराउने हो भने भारत र नेपाल दुवैको सहमति आवश्यक पर्छ। The Vienna Convention on the Law of Treaties 1969का अनुसार लिपुलेकका विषयमा नेपालको अनुमति नलिई भारत र चीनले कुनै पनि सहमति गर्न नमिल्ने तर्क अन्तर्राष्ट्रिय कानुनका समेत जानकार पूर्व परराष्ट्र सचिव थापाको छ। भारतीय तीर्थयात्री कैलाश मानसरोवर जाँदा सबैभन्दा बढी प्रयोग गर्ने मार्गमा पर्छ लिपुलेक। सन् 2019को अन्तबाट विश्वभर कोभिड-19 महामारी सुरु भएपछि सीमा र विवादलाई लिएर भारत र चीनबीचको विवाद उत्कर्षमा पुगेपछि चीनले कैलाश मानसरोवर यात्रालाई रोक लगाएको थियो। चीनले कैलाश मानसरोवर यात्रा रोकिदिँदा लिपुलेक हुँदै भारतीय तीर्थयात्री मानसरोवर जान पाएका थिएनन्, किनभने लिपुलेक भारतीय नियन्त्रणमा रहँदै आइरहेको छ। कोभिडका कारण केही समय नेपालसँगको सीमानाका पनि चीनले बन्द गरेको थियो, तर कोभिडको प्रभाव कम भएसँगै चीनले नेपालसँगको सीमा नाका खुला गरेको थियो। नेपालबाट हुने कैलाश मानसरोवर यात्रा सुचारू भएको थियो। त्यसपछि भारतीय तीर्थालु नेपाल हुँदै मानसरोवर जाने गरेका थिए। यसैबीच डिसेम्बर 18मा भारत र चीनबीच कैलाश मानसरोवर यात्रा पुनः सुचारू गर्ने सहमति गरेका हुन्, जहाँ लिपुलेकको बाटो प्रयोग हुने गरेको छ। र यसरी भारत र चीनले नेपाललाई बेवास्ता गर्दै सहमति गरेका छन्। नेपालको भूमिलाई प्रयोग गर्न पनि नेपालसँग कुनै जानकारी गराउनु पर्ने चीन र भारतले ठानिरहेका छैनन्। यो चीन र भारतले नेपालमाथि गरेको अन्याय हो, तर नेपालका राजनीतिज्ञहरू यस विषयमा केही पनि बोलिरहेका छैनन्। आदरणीय दर्शकबिन, तपाईँलाई यो रिपोर्ट कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर गर्नुहोला। अन्य अपडेटका लागि रियल पिक्चर हेर्दै रहनुहोला। तपाईँको दिन सुख रहोस्, स्वस्थ, व्यस्त अनि सुरक्षित रहनुहोला। नमस्कार।